नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु, तपाई यदि DHIS2बाट बार्षिक समिक्षाको लागि रिपोर्ट निकाल्न चाहनुहुन्छ भने त्यो रिपोर्ट कसरी निकाल्ने देखाएरै सजिलो भाषामा बुझिने गरेर सिकाउँछु। सबभन्दा पहिला तपाईले आफूले DHIS2 खोल्नु पर्यो। DHIS2 खोल्न तपाईले सिकाउनु पर्दैन। DHIS2 खोलिसकेपछि तपाईले यो ठाउँको यो यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यो इन्टरफेसमा एउटा यहाँ 9 वटा डट रहेको छ, यसलाई हामी 9 डट मेनु भन्छौँ। यो मेनु बार हो। 9 डटमा क्लिक गरे पछाडि तपाईले देख्नुहुन्छ यहाँ पिभोट टेबल। ओके, पिभोट टेबलमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। पिभोट टेबल खोलिसकेपछि यहाँ तिनवटा कुरा हुन्छ, when, where र what. तपाईले के निकाल्ने, कहिलेको निकाल्ने, कहाँको निकाल्ने, तिनवटा कुरा हुन्छ। पहिला के निकाल्ने, इन्डिकेटरमा जानु पर्यो। के डाटा एलिमेन्ट हो कि डाटा इन्डिकेटर हो? इन्डिकेटर भनेको हिसाब गरेर निकालिएको डाटा, क्यालकुलेटेड डाटा अथवा पर्सेन्टमा निकालेको डाटा। डाटा एलिमेन्ट भनेको हिसाब नगरेको, जस्ट तपाईले जस्तो इन्ट्री गर्नुहुन्छ त्यस्तै जोडिएर मात्रै आएको डाटा, डाटा एलिमेन्ट। नम्बरमा निकाल्नु पर्यो डाटा एलिमेन्ट, हिसाब गरेर आएको पर्सेन्टमा, पर लाखमा, पर हजारमा, एभरेजमा, त्यसरी निकाल्नु पर्यो भने डाटा इन्डिकेटर तपाईले चुज गर्नुपर्छ। अब यहाँ हामीले अहिले डाटा इन्डिकेटर चुज गर्छौँ किनकि डाटा मलाई पर्सेन्टमा चाहिएको छ र एलिमेन्टमा चुज गर्नलाई डाटा नम्बरमा चाहिनुपर्छ। म तपाईलाई दुईटै इक्जाम्पल देखाउँछु। पहिला चुज गरौँ इन्डिकेटर। इन्डिकेटरमा चुज गरिसकेपछि मुनिपट्टि सिलेक्ट इन्डिकेटर ग्रुप भनेर देखिन्छ। कहाँ देखिन्छ भने इन्डिकेटर, त्यसपछि मुनि सिलेक्ट इन्डिकेटर ग्रुप यो र तल अभाइलेबल। अभाइलेबल भन्ने ठाउँमा अब डाटा देखिन्छ। त्यसको लागि पहिला सिलेक्ट इन्डिकेटर ग्रुपमा क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गरिसके पछाडि यहाँ विभिन्न इन्डिकेटरका नामहरू देखिन्छन्। इन्डिकेटरका नाम अथवा प्रोग्रामका नाम, यसमा चाहिँ सबै प्रोग्राम देखिन्छन्। तर यो DHIS2मा सिस्टममा समस्या भयो भने चाहिँ सबै देखिँदैनन्, किनकि मेरो पनि यहाँ सबै देखेको छैन। अहिले यहाँ एक ड्यास एक छ, त्यसपछि 1 छ, 10 छ, 12, 13 अनि 2 3 4 5 यसरी देखिएको छ। यसमा पुरै प्रोग्राम छैनन्। त्यस कारणले मैले के गर्छु, अब अल इन्डिकेटरमा क्लिक गर्छु। अल इन्डिकेटरमा क्लिक गर्दा सबै इन्डिकेटर अथवा सबै प्रोग्रामका डाटाहरू यहाँ देखिन्छन्। अब यहाँ मलाई खोज्न एकदमै धेरै गाह्रो हुन्छ, यति धेरै छन्, मैले कसरी यति धेरै पढेर खोज्ने, खोज्न त गाह्रो हुन्छ। त्यस कारणले अब मैले के गर्छु, मलाई के चाहिएको छ, मलाई के चाहिएको छ, जस्तै इक्जाम्पल पावर पोइन्टमा के मागेको छ, डाटा के मागेको छ, BCG को कभरेज, DPT को कभरेज, DPT2 को कभरेज, DPT3 को कभरेज, यसरी कभरेज मागेको छ। यो कभरेज निकाल्नको लागि मैले के गर्छु, अब यो सर्च बटनमा अभाइलेबलको यतापट्टि एउटा लेन्स जस्तो बटन छ, यो सर्च बटन हो। सर्च बटनमा गएर मैले सर्च गर्छु। के सर्च गर्छु, BCG को कभरेज चाहियो मलाई, BCG search गर्छु। अब BCG को बारेमा के के चाहिन्छ सबै कुराहरू तलपट्टि देखाइसक्यो, यहाँ देखाइसक्यो, सबै देखायो। अब के percentage of BCG, percent of children under 1 year immunize with BCG, मलाई के चाहिएको, BCG को इम्युनाइज कभरेज चाहिएको हो। मैले यसलाई अब यसमा डबल क्लिक गरिदिएँ भने यो यतापट्टिको कोठामा आएर बस्छ। यो कोठामा चाहिँ देखिएको रिपोर्ट, यो देखिएका रिपोर्टलाई डबल क्लिक गरिदिएँ भने अथवा एक क्लिक गरेर यो एरोमा क्लिक गरिदिएँ भने वा डबल क्लिक गरिदिएँ भने जे गरे पनि यो कोठामा आउँछ। यो कोठामा आइसकेपछि अब रिपोर्ट हेर्नको लागि रेडी भयो। यो त भयो। अब मलाई के चाहियो भन्ने कुरा डाटा मैले यहाँ यो कोठामा ल्याएर राखिसकेँ। अब कहिलेको चाहिएको त मलाई, कुन महिनाको हो, कुन आर्थिक वर्षको चाहिएको हो, त्यसको लागि म तलपट्टि एउटा पिरियड भन्ने ठाउँ छ, देख्नुहुन्छ यो पिरियडमा क्लिक गरेँ भने अब मैले समय चुज गर्नुपर्छ, कहिलेको चाहियो, this financial year, last financial year, last 5 financial year, यसरी गर्दाखेरि अलिक गाह्रो हुन्छ। त्यस कारणले मैले यसलाई यो this financial इयरलाई मैले अफ गरिदिन्छु, अनचेक। अब फेरि सुरुमै माथि गएँ, यो डाटा पिरियडभन्दा मुनिपट्टि सेलेक्ट पिरियड भन्ने ठाउँ छ, यो सेलेक्ट पिरियडमा मैले क्लिक गरेँ भने अब यहाँ छ दैनिक चाहियो कि हप्ता चाहियो कि महिना अनुसार चाहियो कि वर्ष अनुसार चाहियो कि 6 महिना अनुसार चाहियो कि कसरी चाहियो यहाँ देखाएको छ। अब यसमा अन्तिममा तल आयो भने यहाँ फाइनेन्सियल इयर स्टार्ट अप्रिल छ, यो भनेको आर्थिक वर्ष अनुसारको आउँछ। त्यसपछि 6 मन्थली अप्रिल छ, यो 6 महिना अनुसार आउँछ। यसरी कसरी चाहिएको छ हामीलाई त्यो निकाल्ने, मलाई आर्थिक वर्षको चाहिएको छ, त्यस कारणले मैले फाइनेन्सियल अप्रिलमा क्लिक गरेँ। फाइनेन्सियल अप्रिलमा क्लिक गरिसके पछाडि अब यहाँ सबै आर्थिक वर्षहरू खुल्यो, सबै आर्थिक वर्ष देखियो। अब मलाई कुन आर्थिक वर्ष चाहियो त्यो चुज गर्छु मैले। मलाई आर्थिक वर्ष चाहियो 78-79को, सिलेक्ट, यसलाई डबल क्लिक गरे पनि यतापट्टि जान्छ अथवा सिलेक्ट गर्यो यो माथिको यसमा क्लिक गर्दा पनि यतापट्टि जान्छ। तर यो दुईटामा क्लिक गर्यो भने यहाँ भएको सबै जान्छ, त्यस कारणले यसमा क्लिक गर्न हुँदैन। यदि सबै चाहियो भने क्लिक गर्न पाइन्छ। यो दुईटा बटनमा क्लिक गर्यो भने यताको यो सबै यता जान्छ, त्यस कारणले यसमा क्लिक गर्न हुँदैन। यदि सबै फाल्ने हो भने क्लिक गर्न हुन्छ। मलाई 78-79, 79-80 र 80-81 तिनवटा आर्थिक वर्षको चाहिएको हो, यसमा मैले क्लिक गरेँ। अब यो त भयो वाट र वेन, कहिलेको र के भन्ने भयो। अब मैले कहाँको चाहिएको त, संस्था कुन ठाउँको, मेरै संस्थाको हो कि अन्य संस्थाको हो कि पालिकाको हो कि जिल्लाको हो कि कहाँको चाहिएको हो, त्यसको लागि अर्गनाइजेसन युनिटको अगाडिपट्टि प्लस बटनमा क्लिक गऱ्यो भने यहाँ संस्था खुल्छ। अब यो संस्थामा भन्नै पर्ने कुरा के छ भने तपाईँले आफ्नो संस्था चुज गर्नुभयो भने इन्डिकेटरको डाटा आउँदैन, इलिमेन्टको मात्रै आउँछ। किनकि इन्डिकेटरमा टार्गेट पपुलेसन चाहिन्छ। टार्गेट पपुलेसन तपाईँको संस्थाको हुँदैन, तपाईँको वडाको मात्रै हुन्छ। त्यस कारणले तपाईँले आफ्नो वडा चुज गर्नुहोला, संस्था चुज नगर्नुहोला। तर डाटा इलिमेन्टबाट निकाल्नु पर्यो, नम्बरमा डाटा चाहियो भने त्यहाँ टार्गेट पपुलेसन चाहिँदैन। त्यस कारणले संस्थाको पनि डाटा इलिमेन्टबाट निकाल्नु मिल्छ, तर इन्डिकेटरबाट निकाल्दाखेरि कहिले पनि वडा मात्रै चुज गर्नुहोला, संस्था चुज नगर्नुहोला। तपाईँलाई यो सजेसन। अब मैले संस्थामा क्लिक गरेँ, सरी वडामा क्लिक गरेँ। अब म यतापट्टि यहाँ देख्नुहुन्छ यो ठाउँको यो कोठा, यो लाइन सकियो, यो कोलम सकियो। अब म यतापट्टि आएँ, डाटा देखिने ठाउँ हो यो। देखिने ठाउँको लागि चाहिँ यहाँ छ अपडेट बटन। अपडेटमा क्लिक गरिदियो भने डाटा अपडेट हुन्छ र डाटा देखियो, डाटा त देखियो। अब साउन यतिदेखि यतिदेखि यति यो सर आयो, बिसिजीको बारेमा आयो। अब के चाहियो हेर्नलाई मलाई अलिकति अप्ठ्यारो भयो। मलाई के चाहियो, यो आर्थिक वर्ष यतापट्टिको साइडतिर यो चाहिँ यो डाटाको नाम यतापट्टि चाहियो भने यसलाई मिलाउनको लागि हामीले हेर्न सजिलो पार्नको लागि लेआउटमा क्लिक गर्ने। लेआउटमा क्लिक गरिसकेपछि संस्था आफ्नो ठाउँमा ठिकै छ। यो डाटालाई माउसले अठाएर ल्याएर तल ल्याएर पिरियडको ठाउँमा छोडिदिने, आयो बस्यो। अब पिरियडलाई लिएर यतापट्टि डाटाको ठाउँ, अघि डाटा थियो त्यसलाई कोलम डाइमेन्सन भन्छ, कोलमको ठाउँमा लगेर छोडिदिने। अब यो लेआउट चेन्ज गरिसकेपछि यहाँ तल अपडेट भन्ने ठाउँ छ, तपाईँले देख्नु भएन होला, अलिक सानो गरेर देखाउँ। यस यो अपडेट भन्ने ठाउँ छ, यो अपडेटमा क्लिक गरिदियो भने डाटा अपडेट भयो, आर्थिक वर्ष यो लाइनमा र डाटा यो लाइनमा आयो। अब यसलाई अलि जुम गरौँ। अब यति गरिसकेपछि फेरि तपाईँले पिरियड र अर्गनाइजेसन युनिटलाई फेरि फेरि चुज गरिराख्नु पर्दैन, एकपल्ट गरिराखेको हुन्छ। यदि चेन्ज गर्नु पर्यो, फरक समयको चाहियो, फरक संस्थाको चाहियो भने पिरियड र अर्गनाइजेसन युनिटलाई चेन्ज गर्नुहोला, होइन भने यसलाई यत्तिकै छोडिदिने, डाटा मात्रै चेन्ज गर्ने। तपाईँले डाटा मात्रै फरक चाहिएको छ नि त होइन। त्यस कारणले बिसिजीको कुरा भयो। अब डिपिटी कभरेज चाहियो मलाई, डिपिटीको कभरेज, डिपिटी वानको कभरेज, डिपिटी वान फर्स्ट डिपिटी आउने बित्तिकै डिपिटीको आयो। यसलाई डबल क्लिक गरिदियो भने यतापट्टि आयो बस्यो। अब मैले आएर अपडेट गरिदिएँ, तलपट्टि थपियो डिपिटी पनि आयो, डिपिटीको पनि 3 वर्षकै कभरेज आयो। अब मलाई के चाहियो, डिपिटी पछाडि ल पिसिबी चाहियो, पिसिबीको कभरेज चाहियो, पिसिबी भ्याक्सिनको कभरेज आयो। यो 6.8मा percent of children under 1 year immunize with PCV 1, PCV फर्स्टको पनि कभरेज आयो।
त्यसपछि मलाई डिपिटी, ल अर्को फेरि थपौँ, डिपिटी थर्ड चाहियो मलाई। डिपिटी थर्ड चाहियो भने डिपिटी थर्ड यस आयो, आयो, यो हो, यही हो, यही हो, आयो हैन। डिपिटी थर्ड यो ड्रप आउट यता फाल्ने, ड्रप आउट एक्स्ट्रा पऱ्यो यसलाई यता। अब मलाई एमआर चाहियो, एमआर टू, एमआर सेकेन्ड चाहियो, एमआर टूको कभरेज एमआर हान्दा आएन। अब दिमाग लाउनु पऱ्यो, एमआर हान्दा त आएन, कतै मिजल्स हान्दा आउँछ कि त, जस्तै मिजल्स हानौँ, MEAS measles हान्दा आउँछ कि, मिजल्स हान्दा आउँछ कि, आयो, मिजल्स 1 माथि आयो, मिजल्स 2 इम्युनाइज आयो। राम्रोसँग हेर्नु पऱ्यो, राम्रोसँग पढ्नु पऱ्यो, डाटा अनिवार्य आउँछ। एउटा हान्दा आएन भने त्यसलाई अलिकति दिमाग लगाएर फरक फरक आइडियाले पनि हामीले हान्यौँ, सर्च गऱ्यौँ भने डाटा अवश्य पनि आउँछ। मिजल्स 2 पनि आयो, यसलाई मैले यता पठाएँ। अब अपडेट गरौँ त के भयो, तिनटै आर्थिक वर्षको सर र डाटा आयो। यसलाई अब हामीले यहाँबाट यसरी कपी सेलेक्ट गरेर कपी गरेर लगेर पेस्ट गर्न पनि सकिन्छ, अथवा हेरेर टाइप गर्न पनि सकिन्छ। यसलाई यहाँ गएर डाउनलोड गर्न पनि सकिन्छ एक्सेलमा, यसमा क्लिक गर्दै एक्सेलमा डाउनलोड हुन्छ, जसरी पनि प्रयोग गर्न सकिन्छ हामीले। अब यो भयो इन्डिकेटर। अब तपाईँलाई नम्बरमा चाहियो भने डाटा एलिमेन्टको कुरा गरौँ थोरै। यसको लागि पनि अरू केही गर्नु पर्दैन, तपाईँले जस्ट त्यही ठाउँमा पिभोट टेबलबाट डाटामा जाने, डाटामा इन्डिकेटरलाई एलिमेन्ट बनाइदिने। एलिमेन्ट भइसकेपछि अब डाटा कुन कुन डाटा एलिमेन्ट ग्रुप भन्छ, प्रोग्रामको नाम कुन प्रोग्रामको चाहिएको हो होइन, तपाईँ यसमा अलमा क्लिक गर्नुभयो भने चाहिँ अलमा गर्दाखेरि चाहिँ धेरै कुराहरू देखाउँछ, सर्च गरेर निकाल्नु पर्ने हुन्छ। अब यो इन्डिकेटरको डाटा थिए, यसलाई मैले केही गरिनँ, केही नगर्दा पनि फरक पर्दैन, अथवा चाहिएको छैन भने यसमा डबल एरोमा, यो डबल एरोमा क्लिक गरेर यता फाइल ब्याक फाइल जे पनि हुन्छ, मैले फालेन अहिले तपाईँलाई देखाउँछु म। अब मलाई यहाँ जस्तै के चाहियो भने अलमै क्लिक गरेँ, मलाई के चाहियो भने फ्यामिली प्लानिङ टेम्पोररी फ्यामिली इम्प्लान्टको करेन्ट युजर, इम्प्लान्टको करेन्ट युजर नम्बरमा चाहियो मलाई। ल मैले जस्ट नम्बरमा यतापट्टि आयो, डबल क्लिक गरेँ यहाँ आयो। अब मैले अपडेट गरिदिएँ भने यतापट्टि तलपट्टि तपाईँले इम्प्लान्टको फ्यामिली प्लानिङको नम्बर यो गुड, यो नम्बर 799। डाटा इन्डिकेटर र डाटा एलिमेन्ट दुइटै ठाउँबाट चाहिए अनुसार रिपोर्ट निकाल्न सक्नुहुन्छ।